हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ एकदमै ब्रेकिङ खुसीको खबर आएको छ। अहिले भर्खरै मात्र आज जापानको सिओई आउन सुरु गरिसकेको भन्ने खबर चाहिँ हामीलाई प्राप्त भएको छ। अङ्गोगाक्कोहरूमा एप्लाई गर्नुभएको स्टुडेन्टहरूको चाहिँ टोकियो लगायतका नजिकका इमिग्रेसनहरूको टोकियो इमिग्रेसनको सिओई चाहिँ प्रकाशन भइसकेको भन्ने खबर छ। टोकियोको सिओई चाहिँ अघिल्लो वर्षहरूमा चाहिँ केही यो टोकियोको सिओई रेटहरू कम देखिए तापनि यो वर्ष भने टोकियोको सिओई रेटमा एकदमै सुधार भएको पाइएको छ। सुरुको दिनहरूमा यो खालको उत्सुकता जनाउने सिओई रेटले चाहिँ यसपालिको जापानको सिओईमा केही सुधार हुने चाहिँ देखिएको छ। यो टोकियोको सिओईले चाहिँ समग्र अरू सिटीहरूको पनि सिओईको समग्र सङ्केत गर्न सक्छ। अघिल्लो वर्षहरूमा चाहिँ यो टोकियोहरूको सिओई चाहिँ आउने सक्सेस रेट चाहिँ 50-60% मात्र हुन्थ्यो, अरूको चाहिँ रिजेक्ट हुने गर्दथ्यो भने यो वर्षमा चाहिँ त्यो सक्सेस रेटहरू बढेर 70-80% टोकियोको सिओईहरू रेटहरू पुग्दा चाहिँ अरू सिटीहरूको पनि झन् त्योभन्दा पोजिटिभ हुने सिओई हुने चाहिँ सङ्केतहरू चाहिँ देखा परेको छ। टोकियो इमिग्रेसनमा रहेको कलेजहरूको धेरैजसो कलेजहरूले चाहिँ सिओई प्रकाशन आज धेरैजसो कलेजहरूले चाहिँ दिइसकेको छ भने केही कलेजहरूले चाहिँ प्राविधिक समस्या, केही प्राविधिक समस्या आएका कलेजहरूले चाहिँ भोलि धेरै कलेजहरूले बाँकी नै रहेको छ सिओईहरू दिनको लागि भने टोकियोभन्दा बाहिर रहेका अरू अरू इमिग्रेसनहरूको पनि सिओई अब लगातारै आउनेछ। शनिबार, आइतबार, सोमबार पछि चाहिँ एकदमै धेरै सिटीहरूको चाहिँ सिओई आउने चाहिँ जानकारी प्राप्त भएको छ। अब जति साथीहरूले चाहिँ सिओई पाउनुभयो उहाँहरूलाई चाहिँ एकदमै बधाई दिन चाहन्छु र सिओई कुरेर बस्नु भएकोहरूलाई पनि अरूको आयो मेरो आएन भनेर यस्तो अत्तालिने कामहरू चाहिँ नगर्नु होला। तपाईँहरूको पनि सिओई एक दिन अब चाँडै आइ नै हाल्नेछ। बाँकी रहेकाहरूको चाहिँ उसको आयो मेरो आएन भनेर यस्तो अत्तालिने हेर्ने कामहरू चाहिँ नगरिकन अब भनेको 2-3 दिनसम्म मात्रै वेट गर्नु होला। सिओई प्राप्त गरिसक्नु भएको साथीहरूले पनि अब आफ्नो भिजाको कामलाई चाहिँ अब के गर्ने कसो गर्ने भन्ने र पैसाहरू खोज्ने, कलेज फी हाल्नको लागि कलेक्ट गर्ने कामहरू पनि एकदमै अब तयारीका साथ रहनु होला। आफ्नो फ्यामिलीहरूलाई पनि भन्नु होला। भने केही सिओई रिजेक्ट हुनुभएका साथीहरू पनि धेरै चिन्ता लिने अत्तालिनेहरू काम चाहिँ नगर्नु होला। अब तपाईँहरूले सानो मिस्टेकले चाहिँ तपाईँहरूको सिओई रिजेक्ट पनि भएको हुनसक्छ केही साथीहरूको चाहिँ। अब तपाईँहरूले तपाईँहरूको फेरि लकलाई चेक गर्नको लागि फेरि एकचोटि तपाईँहरूले रिएप्लाई गर्न सक्नुहुनेछ। तपाईँहरूको सिओई चाहिँ कुन रिजनले सिओई चाहिँ रिजेक्ट भएको छ त्यो हेरेर। धेरै सिओई आयो भनेर एक्साइटमेन्ट हुने भन्दा पनि अब आफ्नो भिजाको प्रक्रिया थाल्दा नै राम्रो हुने देखिन्छ। एक्साइटेड हुने यताउति पार्टीहरू दिने भन्दा पनि अब यो एम्बेसीको इन्टरभ्यूको चाहिँ पछिल्लो समय चाहिँ एकदमै एम्बेसीले इन्टरभ्यूहरू पनि लिने क्रमहरू बढ्दो छ। त्यसकारण यो एम्बेसीहरूको तयारी गरेर सबैजना चाहिँ राम्रोसँग तयारी गर्नुहोला। पछिल्लो समय चाहिँ यो एम्बेसीमा फाल्ने सम्भावना पनि एकदमै बढेको हुँदा त्यो पार्टी हान्ने यताउति एक्साइटेड हुने भन्दा पनि आफ्नो एम्बेसीमा चाहिँ कसरी भिजा पाउने भन्ने तयारीले चाहिँ बस्नुहोला। मैले जेएलपिटी न्याट दिएको छु भनेर यस्तो ढुक्कसँग पनि अहिले एम्बेसीमा चाहिँ बस्न सक्ने अवस्था छैन। धेरै साथीहरूलाई चाहिँ एम्बेसीले पनि फालिरहेको छ। अघिल्लो इन्टेकहरूमा पनि धेरै साथीहरू चाहिँ एम्बेसीमा फालेर चाहिँ नेपालमा रहनु भएको थियो। त्यही भएर एम्बेसीको पनि राम्रो तयारी गर्नुहोला। बाँकी रहेकाहरू एकदमै अग्रिम बधाई दिन चाहन्छु बाँकी रहेकाहरूलाई। तपाईँहरूको सिओई आउनेछ। तपाईँहरूको सिओई आएर तपाईँहरूको जापान आउने सपना पुरा होस् सबैजनाको। यही बधाई तथा शुभकामना। All the best. Thank you very much.